एसई तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। TFM YouTube channel by Ashok Kumar मण्डलमा तपाईहरुलाई स्वागत छ। र आजको कोसेली साथीहरू 2075 सालको चाहिँ जुन एसईमा सोधिएको प्रश्नहरू, एसईमा सोधिएको प्रश्नहरूको प्रश्न सेटको चाहिँ समाधान लिएर उपस्थित भएको छु, जुन चाहिँ आज तपाईलाई समूह क ग्रुप ए मा साथीहरू। तब एसईमा सबभन्दा पहिले साथीहरूलाई तपाईहरुलाई त अवगतै होला, तैपनि अब यहाँ चाहिँ समय 3 घण्टा हुनेछ तपाईहरुलाई साथीहरू। अब समय 3 घण्टामा तपाईहरुलाई पूर्णाङ्क 100 म्याथमा कम्पलसरी म्याथ अनिवार्य गणितमा तपाईहरुलाई पूर्णाङ्क 100 र उत्तीर्णाङ्क साथीहरू यसपालिदेखि अब उत्तीर्णाङ्क तपाईहरुलाई 35 कम्तीमा ल्याउनै पर्ने हो भन्ने रहेको छ, जसले गर्दा हामीलाई अब राम्रो ल्याउनुहोस्, तयारी गर्नुहोस्। त्यसकै सहयोगको लागि चाहिँ म यहाँ तपाईहरुको लागि युट्युबमा भिडियोहरू हालिरहेको छु साथीहरू। अब यहाँ चाहिँ कम्तीमा यो अवगत गराउन चाहे कम्तीमा उत्तीर्णाङ्क चाहिँ 35 हुनै पर्ने हो, 35 हुनै पर्ने हो साथीहरू। अब समूह क को ए को कुरा गर्ने हो भने ग्रुप ए समूह क को कुरा गर्ने हो भने साथीहरू यसमा तपाईहरुलाई 1 नम्बरिया प्रश्न अथवा यसको सोलुसन गर्दा एउटा समाधान गर्दा यहाँ चाहिँ तपाईलाई 1 मार्क्स पाउनुहुन्छ, जहाँ चाहिँ तपाईलाई 3वटा क्वेसन हुन्छ। 3वटा क्वेसनमा अब यहाँ चाहिँ जम्मा 6वटा क्वेसन भयो, अर्थात् 1 नम्बरमा जसरी यहाँ चाहिँ तपाईलाई क ख, त्यस पछाडि फेरि 2 नम्बरमा क ख र 3 नम्बरमा क ख गरी यहाँ चाहिँ जम्मा 6वटा क्वेसन रहेको छ, जहाँ चाहिँ तपाईलाई एक एक मार्क्सको दरले यहाँ चाहिँ जम्मा 6 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ साथीहरू, 6 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। अब 1 मार्क्स यो क्वेसनहरूको सटिक जवाब हामीले दिन सक्नु पर्यो, सटिक जवाब दिनुपर्ने हुन्छ। सटिक जवाब दिँदा साथीहरू, सटिक एन्सर दिँदा हामी चाहिँ कम समयमा बढी मार्क्स अर्थात् कम समयमा 1 मार्क्स प्राप्त गर्नु भनेको एकदम राम्रो कुरा हो साथीहरू। अब यहाँ चाहिँ समय कम लाग्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ तपाईहरुले अब एकदम यो चाहिँ विशेष गरेर सूत्रात्मक अर्थात् एकै वाक्यमा एकै लाइनमा दिन सक्ने त्यस्तो प्रश्नहरूको चाहिँ समाधान हामीले गर्नुपर्ने हुन्छ साथीहरू। त जसले गर्दा यहाँ चाहिँ तपाईहरुलाई म सबभन्दा पहिले अब ग्रुप ए को जुन समूह क को छ आजको कोसेली, अब ग्रुप ए मा तपाईलाई के अरे समूह क मा अब यो 1 नम्बर या प्रश्नको सबभन्दा पहिले क्वेसन नम्बर 1 को क को यहाँ सोलुसन म गरिरहेको छु साथीहरू। समय बढी 1 को क को कुरा गरे साथीहरू, समय अब नखाओस् भनेर मैले यहाँ सबै प्रश्नहरू पहिले लेखिसकेँ। अब यसको समाधान यहाँ छेउमा तपाईहरुको माझमा प्रस्तुत गर्न गइरहेको छु, जसमा चाहिँ पहिलो प्रश्न छ साथीहरू, हेरौँ। यदि कुनै ठाउँको सुरुको जनसङ्ख्या भनिरहेछ, सुरुको जनसङ्ख्या एक्स जिरो एक्स ओ पनि भन्दा हुने हो र वार्षिक वृद्धि दर आर प्रतिशत भए सो ठाउँको वाई वर्षपछिको जनसङ्ख्या कति हुन्छ भन्दैछ साथीहरू। त यो सूत्रात्मक प्रश्न हो। क नम्बरमा हेर्ने हो भने त सबभन्दा पहिले हेरौँ यहाँ हामीलाई अब यसको जवाब दिँदा साथीहरू, हुन त हामीले यहाँ चाहिँ यो चाहिँ अलिकति म बुझ्नको लागि अब सुरुको जनसङ्ख्या भनेको छ, सुरुको जनसङ्ख्या, सरी सुरुको जनसङ्ख्या, त सुरुको जनसङ्ख्यालाई हामी अब यहाँ के अरे जनसङ्ख्यालाई हामी एक्स जिरोले यहाँ इन्डिकेट गरेको छ साथीहरू, एक्स जिरो भनेको छ, एक्स ओ भनेको छ। त्यस पछाडि वृद्धि दर, वार्षिक वृद्धि दर भनेको छ साथीहरू। यो लेख्नु पर्दैन साथीहरू, यसको चाहिँ म बुझाउनको लागि तपाईहरुलाई वार्षिक वृद्धि दर भनिरहेछ। वार्षिक वृद्धि दर भनेको आर पर्सेन्ट दिएको छ, आर पर्सेन्ट। अब भन्दैछ वाई वर्षपछि जनसङ्ख्या कति हुन्छ अरे, वाई वर्षपछि सो ठाउँको जनसङ्ख्या कति हुन्छ भन्दैछ साथीहरू। त वाई वर्षपछि तपाईलाई यहाँ वाई जुन वाइटी भनिरहेछ, YT equal to what साथीहरू, मतलब वाई वर्षपछिको सङ्केत हामी टी गर्छौँ। त जसले गर्दा यो चाहिँ तपाईहरुलाई साथीहरूलाई यो सङ्केत जुन दिएको छु त्यो बुझ्नको लागि मात्रै हो। अब यसको सोलुसन तपाईहरुले गर्दा यो चाहिँ हामी सिधै चाहिँ यसमा के गरिदिन्छौँ त बुझ्नुपर्ने हुन्छ। यहाँ सुरुको जनसङ्ख्या भनेको छ, त जसले वाई वर्षपछि वाइटी इक्वल्स हामी एकैचोटि के लेख्न सक्छौँ त, अब सुरुको जनसङ्ख्या साथीहरूलाई थाहा छ, सुरुको जनसङ्ख्या एक्स जिरो, त्यस पछाडि हामीलाई वृद्धि भयो भने, अब वृद्धि भयो भने ह्रास भयो भने माइनस, वृद्धि भयो भने प्लस हुन्छ, त 1 प्लस। अब हेर्नु वाई वर्षमा भनिरहेछ, त वाई वर्षमा कुन दरमा त आर दरमा, त आर पर्सेन्ट बाई 100, अनि यसको होल घाताङ्क हामी के अरे वाई वर्ष भन्दैछ त वाई लेखिदियौँ भने त यो चाहिँ हाम्रो के भयो त यो नै हाम्रो आवश्यक समाधान भयो साथीहरू। त यो चाहिँ हामीलाई क नम्बर भयो, 1 को क नम्बर। त हामी यति लेख्नुपर्ने हुन्छ साथीहरू, यो चाहिँ लेख्नुपर्ने जरुरी छैन।
अब त्यस्तै ख नम्बरमा हेरौँ साथीहरू, यो एक नम्बरिया प्रश्न हो, एक नम्बर हामी प्राप्त गर्छौँ, त्यसैले सटिक एन्सर दिने प्रयास गर्नुहोला यसमा साथीहरू। त हेरौँ अब ख नम्बरमा छ बराबर भुजाहरूको नाप एम मिटर, एम सेन्टिमिटर है, र तेस्रो भुजा, अब यहाँ चाहिँ समद्विबाहु त्रिभुजको कुरा गरिरहेछ साथीहरू। हेरौँ तेस्रो भुजा एन सेन्टिमिटर भएको एउटा समद्विबाहु त्रिभुजको क्षेत्रफल लेख्नुहोस् भनेको छ साथीहरू। त यहाँ चाहिँ क्षेत्रफल लेख्नुहोस् भनेको छ। त यसमा हामीलाई हेरौँ त बराबर भुजाहरू भनिरहेछ, त सबभन्दा पहिले यसलाई बुझ्ने प्रयास गर्नुहोला। समद्विबाहु त्रिभुज हो, यो चित्र बनाउनु पर्ने जरुरी छैन साथीहरू। त हेरौँ यो बराबर भुजाहरू भनिरहेछ, यो एन हो, एन हो है साथीहरू, सरी बराबर भुजाहरू एम एम भनेको छ, बराबर भुजाहरू एम एम समद्विबाहु त्रिभुज हो। त्यस पछाडि आधार भुजा बन्दैछ एम एन छ, एन सेन्टिमिटर छ भने, एन सेन्टिमिटर छ भने त समद्विबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाउनुहोस् साथीहरू। त हेरौँ त यसमा चाहिँ तपाईहरुलाई सूत्र कीमा क्षेत्रमितिमा पढ्ने बेलामा यसमा चाहिँ तपाईहरुले गर्नुभयो होला। अब यहाँ चाहिँ के अरे समद्विबाहु त्रिभुजको, त समद्विबाहु त्रिभुजको क्षेत्रफल बराबर हामीलाई सबभन्दा पहिले के हुन्छ, अब बराबर भुजाहरू हुँदा साथीहरू त यहाँ चाहिँ हामीलाई एमएन दिएको छ। अब तपाईहरुले यहाँ चाहिँ के पढ्नुभयो होला भने यो एमएन को सट्टामा तपाईहरुलाई कस्तो हो भने तपाईहरुले अहिलेसम्म पढ्ने बेलामा यहाँ चाहिँ पढ्नुभयो होला यो बराबर भुजालाई एले, त्यस पछाडि तपाईलाई के अरे आधार भुजालाई बी यदि हुँदा त समद्विबाहु त्रिभुजको क्षेत्रफल जुन हुन्छ है, त्रिभुजको क्षेत्रफल ए बराबर तपाईले पढ्नुभयो होला b by 4 root under 4 तपाईलाई a square minus b square भनेर पढ्नुभयो होला। त यही सूत्र हो साथीहरू। हेरौँ त यहाँ चाहिँ हेरौँ त ए को ठाउँमा तपाईँ एम पाउँदै हुनुहुन्छ अनि बी को ठाउँमा तपाईँ एन पाउँदै हुनुहुन्छ, एनले सङ्केत गरिएको छ साथीहरू। त यही फर्मुला हामी चाहिँ लेख्छौँ। त यो फर्मुला तपाईँहरूले अवश्य याद होला, मलाई पूर्ण विश्वास छ साथीहरू। त अब यसको समाधान गर्दा अब यसलाई मैले मेटेँ, यसलाई चाहिँ गर्दा जसरी यसमा चाहिँ हामीलाई बी को ठाउँमा हेरौँ त बी को ठाउँमा यहाँ चाहिँ के गरेको छ त तपाईलाई यो चित्र बनाउनु पर्ने जरुरी छैन साथीहरू, यो बुझ्नको लागि हो। अब यसको चाहिँ एक को ख को समाधान गर्ने हो भने बराबर भुजाहरूको क्षेत्रफल भनेको छ त त्रिभुजको क्षेत्रफल हामी लेखिदिन्छौँ। त यहाँ चाहिँ मैले यसलाई मेटेँ साथीहरू, यो फर्मुला जुन छ हामीलाई त यसको चाहिँ यहीँ लेखिदिँदैछु म। यसमा चाहिँ यसको समाधान गर्दा साथीहरू हेरौँ, यो चाहिँ बुझ्नुभयो होला। यसको चाहिँ यहाँ मैले ख को समाधान गर्दा जसरी यहाँ चाहिँ यो मेटिदिएँ साथीहरू। ल यसमा चाहिँ तपाईहरुलाई के दिएको छ भने हेरौँ त एन, यहाँ चाहिँ हेरौँ एम बराबर भुजा भनेको छ त बराबर भुजालाई हामी एले सङ्केत गरेका छौँ, त्यसैले चाहिँ यहाँ चाहिँ के गरिदिन्छौँ त्रिभुजको क्षेत्रफल ए इक्वल्स हामी फर्मुला खालि लेखिदिन्छौँ साथीहरू। त बी को ठाउँमा त मैले अहिले अघि भनेको थिएँ बी भनेको एन, एन भुजा एन बाई 4 रुट अन्डर अनि 4 ए स्क्वायर, ए को ठाउँमा बराबर भुजालाई भनेको छ त एम छ यहाँ, एम स्क्वायर माइनस अनि तपाईलाई आधार भुजा एन स्क्वायर बी स्क्वायर थियो त यो अनि वर्ग एकाइ, किनभने साथीहरू एक के अरे क्षेत्रफल जहिले पनि वर्ग एकाइमा निस्किन्छ त यो नै हाम्रो आवश्यक समाधान हुन्छ साथीहरू। यो तपाईहरुले बुझ्नुभयो होला, यो सूत्र हो, सूत्र लेखिदिनुहोस्, यो चित्र बनाउनु पर्ने जरुरी छैन, तपाईले सूत्र लेख्नु खालि याद हुनु पर्यो, सूत्र लेखिदिँदा हामी एक मार्क्स प्राप्त गर्छौँ साथीहरू। त्यस्तै यो एक को क र ख भयो भने साथीहरू अब दुईको तपाईहरुले हेर्नुहोस्। अब यो चाहिँ मैले मेटेँ साथीहरू, यसलाई चाहिँ दुईको अब हेर्ने हो भने यसमा तपाईहरुले बुझ्नुभयो होला साथीहरूले। अब यहाँ चाहिँ दुईको क्वेसन छ, दुईमा क्वेसन नम्बर 2 को कमा हेरौँ के भनिरहेछ, 9m यहाँ चाहिँ हामीलाई भनेको छ 9m को होल घाताङ्क 0 भए मान कति अरे। त साथीहरूलाई तपाईहरुलाई थाहा छ चाहे x को घाताङ्क 0 होस् मान 1 हुन्छ, चाहे 1000 होस् 100 होस् 100 को घाताङ्क पनि अर्थात् जुन पनि आधार जति होस् आधारको घाताङ्क 0 हुनु बित्तिकै कुनै पनि आधारको यदि घाताङ्क 0 छ भने चाहे जतिसुकै ठुलो मान होस् चाहे सानो मान होस् चाहे चल राशि होस् सबैको मान कति हुन्छ त 1 हुन्छ। त यहाँ हामी 1 लेखिदिन्छौँ, 1 लेखिदिन्छौँ, यो नै हाम्रो समाधान, समस्याको समाधान भयो, 1 मार्क्स हामी पाउँछौँ। त्यस्तै अब ख नम्बर रहेको छ, दुईको ख नम्बरमा साथीहरू हेरौँ, यो चाहिँ हामीलाई तथ्याङ्क शास्त्रबाट छ अविच्छिन्न श्रेणी। अविच्छिन्न श्रेणी त यहाँ तपाईहरुलाई श्रेणी सबभन्दा पहिले त अविच्छिन्न, यहाँ चाहिँ सबभन्दा पहिले अविच्छिन्न श्रेणीलाई हामी वर्गान्तर श्रेणी तपाईहरुलाई थाहै होला। त यहाँ चाहिँ हामीलाई श्रेणी सबभन्दा पहिले व्यक्तिगत श्रेणी है, व्यक्तिगत श्रेणी तीन प्रकारको हुन्छ। त्यस पछाडि खण्डित श्रेणी हामी भन्छौँ, खण्डित श्रेणी त खण्डित श्रेणी, यो व्यक्तिगत श्रेणी, खण्डित श्रेणी अनि वर्गान्तर श्रेणी, त्यसरी तीन प्रकारको हुन्छ साथीहरू। वर्गान्तर अथवा अविच्छिन्न पनि भन्दा हुने हो, वर्गान्तर श्रेणी। त्यसरी तीन प्रकारको श्रेणीमा हामीलाई यहाँ भनिरहेछ, यो दुई भयो, यो तीन भयो, त्यो सबै श्रेणी हो साथीहरू। श्रेणी तपाईहरुलाई थाहा होला, यो श्रेणी यहाँ व्यक्तिगत श्रेणी, त्यो सबै श्रेणीहरूमा अब भनिरहेछ हामीलाई प्रश्नमा के त अविच्छिन्न श्रेणीको तथ्याङ्कलाई तलको 25 के अरे हामीलाई 25% मा विभाजन गर्ने हो भने चतुर्थांशको नाम लेख्नुहोस् भन्दैछ साथीहरू। त यहाँ चाहिँ Q3 भनिरहेछ, यो हामीलाई तल्लो श्रेणी भनिरहेछ, अविच्छिन्न श्रेणीको तथ्याङ्कको तल्लो श्रेणी चतुर्थांशको नाम लेख्नुहोस्। सरी साथीहरू, यहाँ चाहिँ तल्लो श्रेणी भनिरहेछ, त तल्लो श्रेणी हुने बित्तिकै यो चाहिँ हामी सोलुसन गर्दा यसको सोलुसन गर्दा साथीहरू यो बुझ्नको लागि मैले लेखेँ। यसमा चाहिँ के हुन्छ, तल्लो श्रेणी भन्ने भनिरहेछ, त तल्लो श्रेणी भन्ने बित्तिकै तपाईहरुले पहिलो चतुर्थांश Q1 लाई बुझ्नुहोला। सक्यो। तल्लो श्रेणी भनेको कति हो त यहाँ भनिरहेछ, त चुनावको नाम लेख्नुहोस्, तल्लो श्रेणी भन्ने बराबर के हो त Q1 हो भनेर लेखिदिनु सक्यो। त्यस पछाडि साथीहरू यहाँ चाहिँ मैले अर्को बुझाउने प्रयास गर्ने, माथिल्लो भनियो भने, माथिल्लो श्रेणी भनियो भने, माथिल्लो श्रेणी भन्ने बित्तिकै तपाईले यहाँ चाहिँ Q3 बुझ्नुहोला साथीहरू है। वर्गान्तर श्रेणी होस् चाहे जुन श्रेणी होस्, माथिल्लो तल्लो श्रेणी भन्ने बित्तिकै Q अनि माथिल्लो श्रेणी भन्ने बित्तिकै Q3, Q1 र Q3 बुझ्नुभयो होला साथीहरू। त यसमा चाहिँ Q1 भयो, पहिलो श्रेणी भनेको Q1 हो र माथिल्लो श्रेणी भनेको Q3 बुझ्नु होला। त यो चाहिँ भयो क्वेसन नम्बर 2 को तपाईलाई 2 को यो हाम्रो चाहिँ 1 नम्बरिया प्रश्न हो साथीहरू, यो तपाईहरुले बुझ्नुभयो होला। त्यस्तै अब 3 नम्बरको कमा छ साथीहरू, यो ज्यामितिबाट रहेको छ। हेरौँ 3 को कमा तपाईलाई यहाँ दिएको छ क्वेसन। हेरौँ यहाँ सबभन्दा पहिले एउटै आधार MN भनिरहेछ साथीहरू। त हेरौँ तपाईलाई एउटै आधार, यो चित्र बनाउनु पर्ने जरुरी छैन, यो चाहिँ म तपाईहरुलाई बुझ्नको लागि लेखिरहेको छु। अब एउटै आधार MN भनिरहेछ, त्यस पछाडि तपाईलाई एउटै आधार MN र उही समानान्तर रेखा MN र AB बीच, अब AB बीच छ साथीहरू। अब हेरौँ एउटा के अरे हामीलाई उही रेखा समानान्तर रेखा भनिरहेछ, यो मानौ AB छ। अब AB बीच भनिरहेछ, तपाईलाई बनेको विभाग के अरे हामीलाई AB बीच रहेको आयत, अब मानौ कुनै आयत छ साथीहरू, अब मानौ यस्तो आयत छ, आयत भनेको तपाईलाई 90 डिग्रीको कोण भएको, सम्मुख भुजा बराबर भएको आयत छ र तपाईलाई के भनिरहेछ त AB बीच रहेको समानान्तर रेखाहरू बीच रहेको आयत र त्रिभुजको कुरा गरिरहेछ साथीहरू। त मानौ यो तपाईलाई यहाँ अब यो समानान्तर रेखा यस्तो छ, अब यसमा चाहिँ बनेको त्रिभुज एउटै आधार MN मा यहाँ चाहिँ यसरी त्रिभुज बनाएको छ साथीहरू मानौ। अब भन्दैछ तपाईलाई यो यसरी जोड्ने हो भने एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको त्रिभुज र आयतको क्षेत्रफलको सम्बन्ध कस्तो हुन्छ त यो बुझाउनको लागि यहाँ सम्बन्ध लेख्नुहोस् भन्दैछ साथीहरू। तपाईहरुलाई साध्यमा पढ्नु भएको छ होला। त यसको चाहिँ हामी चाहिँ सोलुसन लेख्दा हामीले के लेखिदिन्छौँ त एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुज र चतुर्भुजको क्षेत्रफल, त्रिभुज र आयतको क्षेत्रफलको के सम्बन्ध हुन्छ त हामी लेखिदिन्छौँ साथीहरू। त्रिभुजको क्षेत्रफल इक्वल्स हाफ अफ आयतको क्षेत्रफल, किनभने हामी साध्यमा पढेका छौँ एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफल चतुर्भुजको के हुन्छ आधा हुन्छ। यहाँ आयत भनिरहेछ त आयतको के हुन्छ क्षेत्रफलको आधा हुन्छ साथीहरू। त यो हामीलाई भयो आयतको क्षेत्रफलको आधा हुन्छ। यो भयो क नम्बरको। यो चित्र बनाउनु पर्ने जरुरी छैन साथीहरू, यो तपाईहरुले बुझ्नको लागि हामी चाहिँ आन्सर लेख्दा यति मात्रै लेखिदिन्छौँ, त्रिभुजको क्षेत्रफल बराबर हाफ अफ आयतको क्षेत्रफल। त्यस्तै ख नम्बरमा साथीहरू हेरौँ, ख नम्बरमा भनेको छ चक्रीय चतुर्भुजका सम्मुख कोणहरू बीचको सम्बन्ध लेख्नुहोस्। अब चक्रीय चतुर्भुज तपाईहरुलाई थाहा छ यो वृत्तसँग सम्बन्धित भयो। त चक्रीय चतुर्भुज भन्ने बित्तिकै हामी के भन्छौँ त तपाईलाई कुनै वृत्तमा अब कुनै चतुर्भुज छ, यदि चतुर्भुजको चारटै शीर्ष बिन्दुहरू साथीहरू, चारटै शीर्ष बिन्दुहरू यदि परिधिमा छ भने अब यो शीर्ष बिन्दुहरू मानौ यो P Q, P Q R अनि एस, यो ओ हो भने त हेरौँ साथीहरू केन्द्रबिन्दु ओ भएको अब साइक्लिक है, साइक्लिक क्वाड्रिलेटरल हो जुन चाहिँ तपाईलाई अब चतुर्भुजको चारटै शीर्षबिन्दु अथवा चारटै कोणहरू यदि हामीलाई वृत्तको परिधिमा छ भने त्यस्तोलाई हामी चक्रीय चतुर्भुज भन्छौँ। र चक्रीय चतुर्भुजको सम्मुख कोणहरूको योग कति हुन्छ त? तपाईलाई अब योसँग यो सामनेको कोणहरू साथीहरू, त दुईटैको योग 180 डिग्री हुन्छ। अर्थात् यहाँ चक्रीय चतुर्भुजका सम्मुख कोणहरूको बीचको कस्तो सम्बन्ध हुन्छ त हामी लेखिदिन्छौँ यसमा चाहिँ चक्रीय चतुर्भुजका सम्मुख कोणहरूको योग 180 डिग्री, अर्थात् दुई समकोण अथवा परिपूरक हुन्छन् साथीहरू, योग 180 डिग्री हुन्छ। त हामी सोलुसन गर्दा यसको चाहिँ यो चित्र बुझ्नको लागि हो साथीहरू, यसमा चाहिँ हामी यति जवाब दिन सक्यौँ भने तपाईलाई यो चाहिँ हाम्रो के हुन्छ आवश्यक समाधान हो यो सबै। अब यहाँ समूह ग्रुप एमा चाहिँ तपाईहरुलाई तीनटा क्वेसन जुन दुईटा चाहिँ अब छवटा जम्मा छवटा क्वेसन एक एक मार्क्सको हुन्छ साथीहरू। त यो तपाईहरुले समाधान बुझ्नुभयो होला। र अब समूह बी को कोसेली तपाईहरुको माझमा लिएर उपस्थित हुनेछु, तपाईहरु हेर्नुहोला। तपाईहरुको युट्युब च्यानल TFM by Ashok Kumar मण्डललाई सकभर साथीहरू कृपया लाइक र सेयर बढीभन्दा बढी गरिदिनुहोस्, किनभने तपाईको एक सेयरले मलाई आगामी दिनको कोसेलीहरू पस्किन चाहिँ हौसला प्रदान हुन्छ साथी, हौसला प्राप्त हुन्छ। त्यसैले कृपया बढीभन्दा बढी सेयर गरिदिनु होला र सेयर गर्दा चाहिँ यसैमा तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूले यसको लाभ लिउन् र तपाईहरूको हुने जुन दुई हजार, के अरे हाम्रो जुन अठहत्तरी, सरी, उनसत्तरी वैशाख 9 गते जुन 78 सालको जुन एसई हुन गइरहेको छ त्यसमा चाहिँ बढीभन्दा बढी अङ्क प्राप्त गर्न सक्नुहोस् भन्ने मेरो शुभकामना छ साथीहरू। त कृपया तपाईहरूले बढीभन्दा बढी सेयर गरिदिनु होला र यसलाई तपाईहरूले लाइक, कमेन्ट्स बक्समा कमेन्ट्स लेख पनि लेखिदिनु होला। साथै तपाईहरूको युट्युब च्यानल जुन TFM by Ashok Kumar Mandal हो यसलाई सब्सक्राइब पनि गरिदिनु होला। यसबाट तपाईहरूले आगामी दिनको कोसेलीहरू मलाई पस्किनको लागि धेरै नै धेरै चाहिँ हौसला प्रदान हुन्छ। म अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।